Sound of nature, sound of all culture, Himal FM 90.2, Voice of Summit, Himal FM 90.2, Himal FM 90.2 megahertz, Voice of Summit.
स्थानीय सरोकारित विषयवस्तुमा समसामयिक बहस,
समृद्ध समाज निर्माणमा हाम्रो कसरत।
कार्यक्रम हाम्रो सरोकार।
नमस्कार, हरेक विषयमा हाम्रो नजर कार्यक्रम हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। तपाई हाम्रै चासो, चिन्ता र सरोकारका विषयमा केन्द्रित रही संवाद प्रस्तुत गर्ने कार्यक्रम हो हाम्रो सरोकार। यो कार्यक्रम तपाईले साप्ताहिक रूपमा दुई पटक हरेक सोमबार र शुक्रबार यही समयमा सुन्दै आइरहनु भएको छ। सबैभन्दा पहिला हामी हाम्रा तमाम श्रोतालाई आज माघे संक्रान्तिको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजबाट प्राकृतिक नियम अनुसार रात छोटो र दिन लामो हुने क्रम पनि सुरु भएको छ, यानि कि सूर्य दक्षिणायनबाट उत्तरायण प्रवेश गरिसकेका छन् र यो दिनलाई विशेष दिनको रूपमा पनि लिइन्छ र यो अवसरमा हामी सबैलाई शुभकामना व्यक्त गर्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। स्थानीय तह यतिखेर चलायमान अवस्थामा रहेका छन्, तर सँगसँगै स्थानीय तहको आलोचना पनि हुने गरेको छ कि विकास निर्माणमा निकै सुस्ताए भनेर। अहिलेका स्थानीय तहहरू कसरी अगाडि बढिरहेका छन् र सँगसँगै नेपाल सरकारले केही स्थानीय तहहरूको नामाङ्कन र सीमाङ्कन पनि हेरफेर गरेको छ अथवा केन्द्र हेरफेर गरेको छ, नाम र केन्द्र। यो विषयमा पनि आजको संवाद हामी केन्द्रित गर्दैछौँ। हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्छ भर्खरै मात्र सरकारले नाम परिवर्तन गरेको एउटा गाउँपालिका सोलुखुम्बुको तत्कालीन दुधकोशीका हालको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष अशिम राई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब तपाईँको गाउँपालिकाको नाम परिवर्तन भयो जसरी, तर तपाईँलाई त्यतिखेर पनि आलोचना भएको थियो, यो अलिकति जातिवादी भयो, बढी चाहिँ एकपक्षीय ढङ्गले गइयो भनेर आज चाहिँ सरकारले परिवर्तन गराएको छ, कस्तो अनुभूति भइरहेछ?
खुसी लागेको छ। सर्वप्रथम त हिमाल एफएम सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई माघे सङ्क्रान्ति तथा येलेदोङ 5078 किराँतीहरूको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाल सरकारले आफ्नो क्याबिनेटबाट थुलुङ दुधकोशी नामाङ्कनलाई अप्रुभ गरेकोमा म सरकारप्रति खुसी व्यक्त गर्न चाहन्छु र जनताप्रति त्यो खुसी सेयर गर्न चाहन्छु।
तपाईँ के मानेमा आफूलाई सफल भएको ठान्नुहुन्छ यो नाम परिवर्तनको सन्दर्भमा?
होइन, सफलता असफलता एउटा चरणबाट गुज्रिन्छ जस्तो लाग्छ। सबै मान्छे सफल हुने, सबै कामहरू सफल हुन्छन् भन्ने पनि हुँदैन। तर हामीले संविधानको भावना र मर्म अनुरूप इमान्दार प्रयास गरेका थियौँ। ऐतिहासिक पहिलो गाउँसभाबाट अत्याधिक बहुमतले हामीले नाम, गाउँपालिकाको नाम हामीले परिवर्तन गर्नुपर्छ भनेर सिफारिस गरेका थियौँ। त्यो संवैधानिक थियो, प्रचलित कानुन नियम अन्तर्गत थियो, त्यही भएर नेपाल सरकारले त्यसलाई अप्रुभ गर्यो।
तर तपाईँले थुलुङहरूको लागि नाम जुराइदिनु भयो अथवा नाम राखिदिनु भयो, एउटा चाहिँ सम्पूर्ण थुलुङहरूको एउटा ऐतिहासिक थलो पनि बन्यो, तर गैर थुलुङहरूले के पाए तपाईँको गाउँपालिकाबाट?
सामाजिक न्याय पाउनेछन्, समानुपातिक विकास पाउनेछन् र थुलुङ नामाङ्कन हुँदै गर्दामाखेरि त्यो गाउँपालिकाभित्र कुनै पनि अन्याय गैर थुलुङलाई हुनेछ र सम्पूर्ण त्यहाँका जाति विशेषहरूको भाषा, संस्कार, संस्कृति, उनीहरूको चाहिँ सम्पूर्ण कुराहरूमा लाई हामीले जगेर्ना गर्नेछौँ। हामीले त्यसको लागि सरकारले, स्थानीय सरकारले पहल गर्नेछ।
तर सबै जातिको अपनत्व चाहिँ महसुस अलिक कम हुने भयो है त्यो गाउँपालिकामा।
त्यस्तो होइन, एउटा ठाउँमा चाहिँ थुलुङ विशेषको पहिचान स्थापित हुँदै गर्दामाखेरि त्यहाँ बसोबास गर्ने क्षेत्रीयहरूको त्यहाँ बसोबास गर्ने तामाङहरूको, गुरुङहरूको, माझीहरूको पहिचान स्थापित गर्न अरू ठाउँमा, यो देशको अरू भूगोलमा स्थापित गर्नलाई एउटा नजिर बसेको छ। मैले भन्छु विशेष गरी तामाङ बहुल क्षेत्रहरूमा तामाङहरूको आफ्नो पहिचान स्थापित हुने नामाङ्कन गर्नको लागि अझ त्यसले चाहिँ टेवा पुग्छ र प्रदेशको नामाङ्कनको विषयमा पनि यसले एउटा बहसको चाहिँ सृजना गरेको छ।
मैले तपाईँलाई यति मात्रै बुझ्न खोजे, गैर थुलुङहरूले गर्व गर्ने विषय चाहिँ के बन्यो?
मैले भन्दैछु त्यहाँ गैर थुलुङ भनेको क्षेत्रीहरूको खप्तड गाउँपालिका, कार्कीनेटा गाउँपालिका होइन, तामाङहरूको चाहिँ त्यस्तै आफ्नो पहिचान झल्किने अरू गाउँपालिकाहरू पनि त छन् होइन, तिनीहरूको लागि पनि एउटा नजिर बसेको छ र अरू गाउँपालिकाहरू जसले संविधानले दिएको अधिकारहरू प्रयोग गरेर प्रक्रिया पुर्याएर चाहिँ नाम संशोधन गर्नुहुन्छ त्यसको लागि नजिर बसेको छ र त्यो गैर थुलुङहरूलाई पनि त्यो फाइदाको विषय हो।
गाउँपालिकाको केन्द्र चाहिँ अहिले जहाँ छ त्यही नै रहन्छ,
त्यही हुन्छ, त्यही 1 किलोमिटर तल माथि वरपर हुन सक्छ। त्यहाँको आवश्यकताको आधारमा जग्गा प्राप्ति कताबाट कसरी हुन्छ, हामीले भनेका छौँ हामीले निर्माण गर्ने केन्द्र सकभर धेरै वार्डहरू देखिने ठाउँमा हुनुपर्छ। मुक्ली वार्डबाट 6 नम्बर वार्डबाट हामी त्यहाँ केन्द्र बनाउँदै गर्दामाखेरि कम्तीमा त्यो केन्द्रमा बसेर 9 नम्बरको वार्ड अध्यक्षले आफ्नो लोखिम देखोस्, त्यस्तै 3 नम्बरको पञ्चनको वार्ड अध्यक्षले पञ्चन देखोस् र
तर भौगोलिक हिसाबले त्यो सम्भव होला?
सकेसम्म हामी त्यो छनौट गर्दैछौँ। नेले बाहेक अरू चाहिँ 8वटा वार्डहरू देखिने ठाउँमा हामी जग्गा प्राप्तिको लागि हामी अगाडि चाहिँ काम गरिराखेका छौँ।
भनेपछि यो कुरा कहिले टुङ्गिन्छ केन्द्रको कुरा? अब
केन्द्र त टुङ्गिसकेको हो, त्यही तल माथि मात्र हो, ठ्याक्कै कुन ठाउँमा भन्ने मात्र हो। केन्द्र त मुक्ली नै हो र त्यही वरपर नै हो। तर अब हामीले कम्तीमा दुई तिनवटा कुराहरू गरेका छौँ। अघि नै मैले भने दुधकोशी देखियोस्, किनभने नाम थुलुङ मात्र होइन, थुलुङ दुधकोशी पनि हो। त्यो गाउँपालिकामा 8वटा वार्डलाई चाहिँ दुधकोशी खोलाले छुन्छ। त्यो भएको हुनाले पहिचान र भूगोल अथवा प्रकृति प्राकृतिक स्रोतको एउटा समायोजन हो हाम्रो चाहिँ गाउँपालिकाको नाम। त्यो भएको हुनाले दुधकोशी देखिनुपर्छ भन्ने पहिलो मेरो मान्यता छ। दोस्रो, अधिकांश वार्डहरू देखिउन् भन्ने छ र तेस्रोमा हिमालहरू पनि देखियोस्, प्राकृतिक रूपमा पनि सुन्दर होस् हाम्रो गाउँपालिकाको केन्द्र भन्ने म चाहन्छु र त्यही अनुरूप हामीले जग्गा खोज्दैछौँ। लगभग हामी सफलता प्राप्त गरिसकेका छौँ।
अब आजसम्मको समीक्षा गरौँ, तपाईँहरू जुन दिन पदबहाली हुनुभयो त्यहाँदेखि आजसम्मको उपलब्धिलाई जो देखिने गरी जनताले महसुस गरे अथवा त्यहाँनिर परिवर्तन आयो, के के गर्नुभयो तपाईँहरूले काम 1, 2, 3 मा भन्दा?
विशेष गरी प्रक्रियागत जटिलताहरू थिए। अब यो सङ्क्रमणकालीन अवस्था नै म भन्छु, किनभने ट्रान्जिसनल फेज नै भन्छु। अब पहिले सङ्घको चुनाव हुनुपर्थ्यो, प्रदेशको चुनाव हुनुपर्थ्यो, त्यसपछि सबै कानुनहरू बनिसक्नु पर्थ्यो र स्थानीय तहको चुनाव हुनुपर्थ्यो। त्यसो गर्दामाखेरि काम गर्न सजिलो बन्थ्यो। अब अहिले पहिले स्थानीय तहको चुनाव भयो, त्यसपछि चाहिँ ऐतिहासिक प्रदेश र सङ्घको चुनाव भइसकेको अवस्थामा कतिपय कानुनी जटिलताहरू यहाँ देखिएका छन् कि प्रदेश र सङ्घ र स्थानीय तहको साझा अधिकारको विषयहरू छन् होइन। अहिले पनि कानुन बोल्दैन है, के गर्नुपर्ने हो भन्ने कुराहरू ठ्याक्कै आएको छैन। अब राजस्वहरू सङ्कलन गर्ने विषयमा पनि त्यहाँका स्थानीय स्रोतहरू ढुङ्गा गिटी बालुवाहरू पनि अब प्रदेशले चाहिँ त्यसको तोक्ने र उठाउने चाहिँ स्थानीय तहले र 25% स्थानीय तहले लिने, 25% चाहिँ प्रदेश सरकारले लिने, 50% चाहिँ सङ्घमा पठाउनु पर्ने भनेको छ। भर्खर प्रदेशको चुनाव भएको छ, प्रदेश चाहिँ सरकार बनेको छैन, त्यसलाई चाहिँ निर्देशित गर्ने कानुनहरू चाहिँ बनिसकेका छैनन्। त्यो भएको अप्ठ्यारोहरू छन् एकातिर। अर्को मेन पावरको कुरा, कर्मचारी संयन्त्रहरू कर्मचारीहरू नै छैनन् होइन। प्रत्येक वार्डमा चाहिँ सचिवहरू हुनुपर्थ्यो होइन। अहिले चाहिँ मेरो गाउँपालिका सोलुखुम्बुको सबैभन्दा ठुलो गाउँपालिका, 9वटा वार्ड छन्, 2टा सचिव छन् जम्मा होइन। त्यसपछि अब मेरो त प्रशासकीय अधिकृत नै छैन अहिले होइन। अब हामीले चाहिँ सुब्बाले चलाइराखेका छौँ है। अब इन्जिनियरहरू छैन, प्राविधिकहरू छैनन्। त्यो भएको हुनाले जुन स्पिरिटमा जनताले एउटा निर्वाचित प्रतिनिधिहरूबाट एउटा आशा गर्नुभएको थियो सर्भिस डेलिभरको होइन, त्यो हुन नसकेको म स्वीकार्छु।
तर
होइन, तर दुईटा कुरा मैले तपाईँले भने, एउटा कुरा संवैधानिक जटिलता अथवा कानुनी अप्ठ्याराहरू छन्, अडचनहरू छन्, किनभने हामी पहिलोचोटि नयाँ स्थानीय तहको प्र्याक्टिसमा छौँ, त्यो स्वाभाविक हो। तर जुन विकास निर्माणका योजनाहरूको कुरा छ त्यसमा त तपाईँलाई सबै अधिकार दिएको छ, परिषद गर्नुभएको छ, गाउँसभा गर्नुभएको छ, बजेट विनियोजन गर्नुभएको छ।
र
तर पहिलेकै शैलीमा चाहिँ जेठ असारमा लगेर काम गर्ने हो भने तपाईँहरू अहिले चाहिँ नयाँ संरचना आएको जनताले महसुस कहाँबाट गर्न पाउने के?
होइन, हामी निर्वाचित नै असारको अन्तिमतिर भयौँ होइन, तपाईँले यहाँबाट हिसाब गर्नुपर्छ। त्यसपछि त्यो बिचमा अर्को महत्त्वपूर्ण चुनावहरू भयो है, र अघि नै भने विकास र निर्माणको काम गर्नलाई पनि त प्राविधिक हुनु पर्यो नि त होइन। दुईटा
होइन, पहल कदमी त गर्नु पर्यो नि तपाईँहरूले।
इन्जिनियर सुन्नुहोस्, दुईटा इन्जिनियर हाम्रो दरबन्दी एउटै छैनन् होइन। ल हामी स्थानीय तहले नियुक्त गरौँ न त भन्दाखेरि त्यहाँ रोकिराखेको अवस्था छ
कसले रोक्यो, केले रोक्यो?
होइन, त्यहाँ कानुनले रोकेको छ, हामीले स्थानीय तहले चाहिँ ऊ गर्न नियुक्ति गर्न पाउँदैन होइन। अब हामीले पाउँछौँ कसरी? करारमा होइन, बेसिक एउटा सेवा सुविधामा मात्र गर्न सक्छौँ। त्यो कारणले गर्दा जेन्युन मान्छेहरू, प्राविधिक मान्छेहरू आउँदैनन्। त्यो भएको हुनाले यतातिर जटिलता त्यो छ काम गर्न। आज मैले सर्भे मेरो गाउँपालिकामा जुबुर, लोखेम, देउसा, कागल, पञ्चनको चाहिँ एउटा बाटोको सर्वे गर्नको लागि आज पहल गरेको मैले 3 महिना भइसक्यो होइन, अझै पनि मैले पुरा गर्न सकिराखेको छैन, प्रोसेसमा छ होइन। त्यो भएको हुनाले हामी निर्वाचितै ढिलो असाढमा अन्तिमतिर भयौँ। त्यसपछि त्यो बिचमा महत्त्वपूर्ण अर्को प्रदेशसभाको चुनाव भयो, त्यसले गर्दा पनि हाम्रो काममा चाहिँ अलिकति असर गर्यो होइन। त्यो भएको हुनाले पहिलेको जस्तो हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, पहिले जसरी चाहिँ एउटा राजनीतिक संयन्त्रले गाउँमा एउटा टाठो बाठो अथवा चाहिँ राजनीतिक इन्फ्लुएन्सको आधारमा आवश्यकता थियो थिएन त्यो आफ्नो ठाउँमा छ। कतिपय ठाउँमा योजनाहरू यस्तो ठाउँमा गए जुन आवश्यक नै थिएनन् होइन, त्यसरी अब हुँदैन। योजना छनौटमा हामीले एकदमै वैज्ञानिक एउटा तरिका अपनाएका छौँ होइन, जहाँ आवश्यकता छ त्यहाँ योजना हालिएको छ। योजना छनौटमै पनि हामी सफल भइसकेका छौँ।
होइन, अब तपाईँहरूले जुन लक्ष्य राख्नु भएको छ तपाईँले आफूले स्वीकार्नुभयो, हामी चाहेर नि काम गर्न सक्ने अवस्थामा छैन भन्नुभयो भने चाहिँ यो वर्ष त हात लागि शून्य हुन्छ त्यसो भए।
हात लागि शून्य किन हुन्छ? हामीले 32 करोड चाहिँ समथिङको हाम्रो गाउँपालिकाको बजेट बनाएका छौँ। अधिकांश हामी काम गरिसक्छौँ। यो फिस्कल इयरको आर्थिक वर्षको अन्तिममा हामी धेरै काम गरिसक्छौँ।
तर तपाईँले भने जस्तै कानुनी जटिलता तत्काल समाधान हुने अथवा प्रदेश सरकार तत्काल बन्ने, कानुन तत्काल बन्ने अवस्था त छैन।
अब त्यसलाई काम चलाउ गरेर कम्तीमा प्रक्रियाहरू अधिकतम मिलाएर हामी काम चाहिँ गर्छौँ। बजेट फ्रिज हुने अवस्था हुँदैन।
एउटा कुरा, तपाईँहरू यो नयाँ अभ्यासमा तपाईँहरू आफू चाहिँ अभ्यस्त भइसक्नुभयो अब?
सिक्दैछौँ, हामी सिक्दैछौँ, पुरै अभ्यास त हुन अझै पनि समय लाग्छ। तर तपाईँले चाहेको रिजल्ट अथवा जनताले चाहेको रिजल्ट आउनको लागि कम्तीमा 1.5-2 वर्ष कुर्नै पर्छ। किनभने देखिने कामहरू गर्नको लागि सिम्टम्सहरू, लक्षणहरू त अब तपाईँले 2-4 महिनाभित्र देख्नुहुन्छ, तर ठ्याक्कै त्यसको आउटकम नै आउन र जनताले फिल गर्ने चाहिँ कुरा गर्न चाहिँ अझै पनि 1.5-2 वर्ष नै लाग्दो रहेछ। यो चाहिँ तपाईँले भन्यो,
अब ठ्याक्कै भन्नुहोस्, तपाईँले अहिलेसम्म चाहिँ जति पनि समस्या छन् कर्मचारी अभावका, अरू टेक्निकल समस्याहरू, त्यसका बावजुद पनि अहिलेसम्म तपाईँले नगर गाउँ सभाबाट विनियोजन गरेका बजेटका कतिवटा योजना चाहिँ सम्झौता गर्नुभयो, कतिवटा काम भइसक्यो अहिलेसम्म अथवा सुरु भए,
हामीले काम सबै सुरु गरिसकेका छौँ। सबै काम जुन जुन हामीले चाहिँ गाउँसभा सम्झौताको क्रममा छन्, सम्झौता हुँदैछन्, सम्झौता भइसकेर कार्यान्वयन पनि भइसकेका छन् लगभग।
सम्झौता भइसक्यो?
अब म तपाईँलाई उदाहरणै दिन्छु। हामीले नेलेबाट मुक्ली जोड्ने सडक जुन हामीले 40 लाख रुपियाँ चाहिँ छुट्याएका थियौँ, त्यो पुरै नै भइसक्यो। अहिले तपाईँ नेले चारघरे हुँदै तपाईँ पर चाहिँ मैदल घुम्न पर्दैन, त्यो बाटो स्मुथली तपाईँ जान सक्नुहुन्छ। त्यो बाटो, त्यो कार्यक्रम सकि नै सक्यो। अब हामीले नमुना चाहिँ एउटा विद्यालय सुरु गर्ने भनेर भनेका थियौँ, त्यो एउटा कार्यदल बनिसकेको छ र गाउँपालिकाभित्र 3टा विद्यालयहरू छानेर सिफारिस समितिले त्यो मेरो टेबलमा पठाइसकेको छ। अब हामीले हप्ता दिनभित्र गाउँपालिकाभित्रको एउटा नमुना विद्यालय हामीले छानिसक्छौँ र त्यो नमुना विद्यालय गर्नको लागि कार्य प्रारम्भ हुन्छ। अर्को हामीले डिपिआर बनाउँदैछौँ, प्रत्येक वार्डबाट गाउँपालिकासम्म जोड्ने सडक मार्गको डिटेल्स चाहिँ प्रोजेक्ट रिपोर्ट हामीले चाहिँ एकदमै एक्सपर्ट इन्जिनियरहरूलाई राखेर, हाम्रै प्राविधिकहरूलाई साथमा राखेर हामीले डिपिआर बनाउँदैछौँ। अहिले सर्वे हुँदैछ। त्यो हुने बित्तिकै हामीले टेन्डर कल गरेर हामीले ड्याङ्ग ड्याङ काम गर्छौँ। महत्त्वपूर्ण चाहिँ त्यो छ होइन। अर्को तपाईँलाई
भनेपछि मैले एउटा तपाईँसँग बुझ्न खोजेको, अबको यो असार मसान्तसम्म अथवा यो आर्थिक वर्षमा तपाईँहरूले अपेक्षा गरेको उपलब्धि चाहिँ के हो अथवा के के हुन्छ, के सम्पन्न गरिसक्नुहुन्छ?
हामीले गाउँसभाबाट पारित गरेको अधिकांश चाहिँ कार्यक्रमहरू हामी
अब किन 6 महिना बाँकी छ, अब ठ्याक्कै बजेटहरू फ्रिज भए अथवा कार्यान्वयन गर्न सकिएन भनेर अर्को समाचार बनाउनु पर्दैन
अधिकांश भनेको छु मैले, 90% हामी सघाउँछौँ।
हो।
एकदमै एकदमै
अब तपाईँको भावी योजनाको कुरा गरौँ। तपाईँहरूले चुनाव ताका धेरैले धेरै खाले सपना बाँध्नुभयो चुनाव जित्नका लागि, तर आज त्यो ठाउँ पुगेपछि तपाईँले अघि नै भन्नुभयो धेरै जटिलता छन्, अप्ठ्यारो छ, हामीले चाहेर पनि काम गर्न सक्ने अवस्था छैन। अबको भावी योजना अथवा तपाईँको समग्रतामा अहिले एउटा एकदम सस्तो शब्द छ समृद्धि, सबैले भन्ने होइन, साँच्चीकै यही समृद्धिका लागि चाहिँ गर्ने अबको कामहरू तपाईँका के के छ?
हामीसँग जे छ त्यसैको इन्लार्जमेन्ट गर्ने हो। हामीले भनेको जे स्रोत छ त्यसैलाई सबैभन्दा बढी परिचालन गर्ने हो, प्रयोग गर्ने हो। त्यो भएको हुनाले तपाईँ विश्वास गर्नुहोस्, यो सोलुखुम्बु जिल्लाको मात्र होइन, 753वटा स्थानीय तहमै थुलुङ दुधकोशी गाउँपालिका नमुना गाउँपालिका हुनेछ।
कसरी हुन्छ
753वटा, मैले अहिले पनि बोलेँ, यो नेपालको सबै स्थानीय तहमा नमुना गाउँपालिका हामीले थुलुङ दुधकोशी गाउँपालिका बनाएका छौँ। अब त्यो ठ्याक्कै त अब मैले भने तपाईँलाई त्यो गाउँपालिकाको केन्द्रसँग जोडेर हामीले त्यहाँ एउटा नमुना बस्ती, एकीकृत बस्ती पनि भन्नुहोस् अथवा त्यसलाई स्मार्ट सिटी भन्नुहोस्, सानो मिनी सिटी हामीले बनाउँदैछौँ त्यता।
त्यसको?
यो तपाईँले सोचिराख्नु भएको भन्दा निकै भिन्न हुनेछ र निकै उत्कृष्ट हुनेछ।
होइन, अब काठमाडौँका मेयर विद्या सुन्दर शाक्यले त्यत्रो विकसित काठमाडौँलाई स्मार्ट सिटी बनाउँछु भन्दा त्यो हालत छ। अब थुलुङ दुधकोशी गाउँपालिकालाई स्मार्ट सिटी बनाउँछु भनेर असीम राईले भन्दा कसले पत्याउने?
हिजो राइट ब्रदर्सले आकाशमा जहाज उड्छ चरा जस्तै भन्दामाखेरि बौलायो भनेर भने सबैले, होइन? Quantum physics E is equal to MC square, यो तपाईँको हिमाल एफएम भएको भवनलाई प्रकाशको गतिमा फाल्यो भने त्यो एनर्जी हुन्छ भन्दामाखेरि आइन्स्टाइन बौलायो भने, होइन? त्यो भएको हुनाले कुनै पनि कुराहरूको प्रारम्भ भनेको इमेजिनेसनबाट हुने हो, भिजनबाट हुने हो। त्यो भएको हुनाले तपाईँ मान्नुहोस्, तपाईँ विश्वास गर्नुहोस्, अबको 6 महिनाभित्रै तपाईँले थुलुङ दुधकोशी गाउँपालिकाभित्र एउटा एकीकृत बस्तीको सुन्दर नमुना तपाईँले हेर्न पाउनुहुनेछ।
त्यो कस्तो हुन्छ तपाईँको एउटा कल्पना सुनाइदिनुहोस्।
म आज पहिलोचोटि यो चाहिँ सञ्चार माध्यमबाट तपाईँसँग यो मेरो आफ्नो चाहिँ भिजन सेयर गर्दैछु। हामीले कम्तीमा 1000 रोपनी जग्गा, कम्तीमा 700 रोपनी जग्गा अधिग्रहण गर्दैछौँ गाउँपालिकाको केन्द्रको लागि। हामीलाई 200 रोपनी जग्गा गाउँपालिकासँग सम्बन्धित चाहिँ विषयगत कार्यालयहरू, गाउँपालिकाको भवनहरू लगायतका चाहिँ लाई बाटोको लागि हामीले 200 रोपनी जग्गा चाहिन्छ। बाँकी 500 रोपनी जग्गामा हामीले लगभग 500वटा जति घर, त्यही बिचमा चाहिँ खेल मैदानहरू, सुपर मार्केटहरू, चाहिँ गार्डनहरू सबै चाहिँ डिजाइन गरेर हामीले एउटा नमुना बस्ती बसाउँदैछौँ। त्यसमा हामीले त्यहाँका स्थानीय जात जातिहरूको चाहिँ पहिचानसँग जोडिएको एउटा इन्टेरियर डिजाइन गरेर हामीले त्यसको आकृति बनाउनेछौँ। त्यहाँ थुलुङहरूको, त्यहाँ खप्तड क्षेत्री बस्नेतहरूको, त्यहाँ गुरुङ, तामाङ र माझीहरूको चाहिँ एउटा पहिचान झल्किने चाहिँ एउटा इन्टेरियर डिजाइन गरेर हामी त्यहाँको भवन बनाउनेछौँ। बाहिरको डिजाइन गाउँपालिकाको हुनेछ, कलर शुद्ध गाउँपालिकाको डिजाइन हुनेछ र त्यहाँ केही बेसिक फन्डामेन्टल रुल्सहरू, रेगुलेसनहरू गाउँपालिकाले बनाइदिनेछ।
कतिवटा घर बन्ने छन् त्यहाँ त्यस्ता खाले?
हामीले 500वटा घर बनाउँछौँ।
500वटाको एउटा एकीकृत बस्ती हुन्छ, नमुना बस्ती हुन्छ।
एकीकृत बस्ती, एकदमै एकीकृत बस्ती। एकीकृत बस्ती मात्र होइन, त्यहीँबाट हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो पहिचान, हाम्रो त्यो त प्रडक्ट्स हो, हाम्रो चाहिँ प्रोपर्टी हो, त्यसलाई हामी सेल्स गर्नेछौँ र त्यहाँ नाइट स्टेको लागि हामी संसारभरिका मान्छेलाई हामी त्यहाँ स्वागत गर्नेछौँ र त्यो नमुना बस्ती यो नेपालको एउटा नमुना नै बस्ती हुनेछ।
त्यो बस्तीको ओनरसिप कसको हुन्छ?
ओनरसिप गाउँपालिकाको हुन्छ, तर हामीले किनबेच गर्ने चाहिँ अधिकार चाहिँ जो चाहिँ त्यो घर बनाउनुहुन्छ उहाँलाई हुनेछ।
तर यो त महत्वाकांक्षी योजना भएन र असिमजी?
महत्त्वाकांक्षी नै हो योजना। अरूले चाहिँ भन्दामाखेरि यो बनाउन सक्दैन होला भन्ने पनि होला होइन, तर यो सहज रूपमा हामीले सबैभन्दा जटिल विषय भनेको जग्गा प्राप्ति हो होइन। एकै ठाउँ हामीले 1000 रोपनी जग्गा अथवा 700 रोपनी जग्गा कसरी प्राप्त गर्छौँ भन्ने कुरा नै जटिल हो। तर हामी जग्गा प्राप्तिको पनि सफलतातिर गइसकेका छौँ, लगभग 200-300 रोपनी जग्गा।
होइन, तपाईँले ल ठिक छ, त्यो कुरा तपाईँले भने मैले माने, तर एउटा कुरा जसरी अहिले चाहिँ हामी एक किसिमले ग्रामीण विकटै भनौँ, एउटा यता सोलुखुम्बु त्यही अवस्थामा छ, त्यत्रो त्यो ठाउँमा आएर करोडौँ लगानी कसले गर्ला भनेको कि?
सिम्पली तपाईँलाई एक आना जग्गाको 1 लाख रुपियाँ भनेको हामीले त्यहाँ 3टा घडेरीहरू डिजाइन गर्छौँ, 6 आना, 8 आना र 10 आनाको, 6 लाख, 8 लाख र 10 लाखको होइन। अब त्यति चाहिँ नेपालको अहिलेको सामान्य यो गल्फ कन्ट्रिज चाहिँ कोरिया अथवा चाहिँ युरोप अमेरिकातिर बस्ने मान्छेहरू जो त्यो गाउँपालिकाबाट रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूलाई हामी मोटिभेट गर्छौँ, ल आउनुहोस्।
होइन, एक किसिमले भन्दाखेरि गाउँपालिकाले जग्गा प्लटिङ गरेर जग्गा बेच्ने काम भयो कि?
यो जग्गा चाहिँ प्लटिङ र जग्गा बेच्ने काम मात्र होइन, जग्गा मात्र बेच्दैनौँ हामी, त्यहाँ चाहिँ हाम्रो पहिचान पनि बेच्छौँ, त्यो हाम्रो प्रोपर्टी हो। त्यहाँ क्षेत्रीयहरूको त्यहाँ चाहिँ मस्टो पूजक भन्छ, देवाली घर निर्माण गरेर प्रत्येक वर्ष होइन हामीले सामूहिक चाहिँ त्यहाँ देवालीमा त्यहाँ थुलुङहरू त्यहाँ चाहिँ आएर चाहिँ सेलिब्रेट गर्ने, किराँतीहरूको थुलुङहरूको चाहिँ भूमेनाचमा त्यहाँ क्षेत्रीयहरू चाहिँ जम्मा गरेर हामी संयुक्त गर्ने, तामाङ गुरुङहरूको तमुहरूको लोसारमा हामी संयुक्त रूपमा सेलिब्रेसन गर्ने, एक हिसाबले त्यो कल्चरल एक्सचेन्ज जस्तो पनि हुन्छ र त्यसलाई हामी बेच्छौँ। र जग्गा मात्र प्लटिङ गर्दैनौँ हामी, जग्गा किन्न दिँदैनौँ, घर बनाउने 3 वर्षभित्र घर बनाउने ग्यारेन्टी सहित मात्र हामी जग्गा दिन्छौँ। त्यो भएको हुनाले यो विशुद्ध जग्गा प्लटिङ हुँदै होइन, एउटा प्लान सेल गर्छौँ, एउटा योजना,
त्यहाँ तपाईँले कल्पना गरेको त्यो बस्तीमा के के सुविधा हुन्छन्?
सबै किसिमका सुविधा हुन्छन्, बाटोघाटो पुरै चाहिँ गार्डन हुन्छ, फुलहरू चाहिँ हामी लाउँछौँ, बगैँचाहरू हामी बनाउँछौँ, त्यहाँ चाहिँ बास्केटबल कोर्टदेखि लिएर फुटबल चाहिँ मैदानसम्म त्यहाँ हामीले ठाउँ हेर्दैछौँ, त्यहाँ स्विमिङ पुलहरू हुन्छ, त्यहाँ चाहिँ सुपर मार्केट हुन्छ, सबै कुराहरूको सुविधा हुन्छ।
जस्तो मुक्लीमा हुन्छ।
एउटा सुविधा सम्पन्न सहरमा एउटा बजारमा जे जे कुराहरू हुन्छन् त्यो कुरा त्यहाँ हुन्छ।
सपना अलिक पत्याउन सक्ने देख्नु पर्दैन?
सपना पत्याउन देखियो भने सपना त्यो सपना रहेन होइन। कुनै पनि ठुला कुराहरूको इनोभेसन भनेको पत्याउनै नसकिने कुराहरूबाट, इमेजिनेसनबाट सुरु भएको हुनाले यो त एकदमै सजिलो लाग्छ मलाई। एउटै मात्र चुनौती अहिले जग्गा प्राप्तिमा छ, त्यो पनि मैले खोजे जस्तो 1000 रोपनी जग्गा प्राप्तिमा मात्र हो, बाँकी त हामीले प्लान सेल गर्ने हो। तपाईँ त्यहाँ पैसा बोकेर मान्छे कुद्दै आउँछन् मलाई घडिदिनुहोस् भनेर। एउटै गाउँबाट आज चाहिँ 200 जना मान्छे कोरिया चाहिँ छन् त्यहाँ, ती मान्छेलाई ल आऊ तिम्रो गाउँपालिका बनाऊ, हाम्रो गाउँपालिका बनाऊ, come on together to the build the अब समृद्ध भन्छौँ नि हामीले होइन, प्रस्परियस चाहिँ हाम्रो गाउँपालिका भनेर हामीले भन्ने छौँ। र यो प्लान हामीले जग्गा बेच्ने होइन, योजना बेच्ने हो, मेरो प्लान बेच्ने हो। त्यो प्लान सजिलै बिक्छ र यो सफल हुन्छ।
अब गाउँपालिका तपाईँहरू पक्कै पनि आफ्नो स्रोत आफै जुटाउनु पर्ने एउटा बाध्यता पनि छ होइन? त्यो समृद्धिका लागि स्रोत चाहिन्छ होइन? त्यो स्रोत जुटाउने अरू उपायहरू तपाईँहरूसँग के के सोच्नु भएको छ? किनभने अब सधैँ केन्द्रले दिएको बजेटले, प्रदेशले दिएको बजेटले त तपाईँको गाउँपालिका चल्दैन।
र त जुन मैले प्लान अहिले तपाईँलाई बताइरहेको छु त्यो 50 करोड को प्लान हो। त्यो एउटा ठाउँमा 50 करोडको कारोबार हुँदैछ त्यता। यो त विशुद्ध प्लान मात्र बेचिएको हो भनिसकेपछि हामीसँग त ठ्याक्कै बेच्नै पर्ने प्राकृतिक स्रोत छ। त्यत्रो दुधकोशी देख्नुहुन्छ तपाईँले, सोलु खोला छ त्यहाँ चाहिँ लडिरहेको होइन, मेगा प्रोजेक्टहरू बन्दैछन् त्यता होइन, पूर्वाञ्चलकै सबैभन्दा चाहिँ राम्रो बालुवाहरू त्यता छन् होइन, चाहिँ जङ्गलहरू छन्, राम्रो चाहिँ काठहरू छ हामीसँग होइन। त्यसैलाई हामीले चाहिँ परिचालन गरेर प्रयोग गरेर नमुना र समृद्ध गाउँपालिका हामी बनाउनेछौँ।
अब जाँदा जाँदै तपाईँहरूमा एउटा मान्छेले विश्वास गर्न नसकेको कुरा, अरू कुराहरू एउटा चाहिँ इनर्जेटिक प्लान छ, तपाईँहरूलाई पत्याउँछन् होइन, हिजो कमिटमेन्ट गर्नुभएको छ घोषणापत्र, तथापि एउटा कुरामा चाहिँ त्यति विश्वास गर्दैनन्। हिजोका दिनमा जुन किसिमको भ्रष्टाचार थियो, अनियमितता थियो, विकास निर्माणका कामहरूमा पारदर्शिता थिएन, तर त्यो कुरामा यिनीहरू पनि चुक्छन् है भन्ने आशंका र आकलनहरू चाहिँ सर्वत्र छ कि तपाईँहरूप्रति?
आशंका जायज छ, किनभने 20 वर्ष जनतासँग जोडिएका, जनताले जिताएका प्रतिनिधिहरूले काम गर्न पाउनु भएन। आज जुन किसिमको एउटा शून्यता थियो त्यो शून्यता चाहिँ सकिएको छ र अब जनताप्रति उत्तरदायी जनप्रतिनिधि हुनैपर्छ। किनभने पहिला जस्तो सजिलो छैन। यहाँ चाहिँ सल्लेरीमा बसेर, सदरमुकाममा बसेर तीनटा दलको प्रतिनिधिहरू बसेर जसरी ठेकेदारी शैलीबाट योजनाहरू चाहिँ चलाइएको थियो, त्यहाँबाट धेरै कुराहरू भ्रष्टाचार भयो भनेर चाहिँ सर्वत्र चाहिँ राजनीतिक दलको संयन्त्रमाथि नै आवाज उठेको थियो। अब त त्यही जनता त्यही मुक्लीमा बस्नुपर्छ, पञ्चनमा बस्नुपर्छ, कागल नेले जुम्मा बस्नुपर्छ। त्यहाँको निर्वाचित वडाध्यक्षले भ्रष्टाचार गरेर भोलि जवाफ दिनु पर्दैन।
अहिले पनि तपाईँहरूको शैली त त्यही हो नि, प्रोडक्ट त्यही हो, तपाईँहरू त्यही समाजको उपज हो, त्यही पोलिटिकल पार्टीको प्रोडक्ट हो। त्यही पार्टीका नेता कार्यकर्ताहरू आसेपासेलाई ठेकापट्टा दिने होला, उपभोक्ता समितिमा त्यसरी मिलाउने होला। भनेपछि नयाँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
भानुभक्त निरौलाले ज्याकेट लाउँदा पनि त्यही, कोट लाउँदा पनि त्यही त हुँदैन, आवरण लुक्स त फरक देखिन्छ, मान्छे यही एउटै हो होइन। दारी जुङ्गा पालेर चाहिँ कपाल पालेर बटारेर बस्दामा फेरि एउटा लुक्स एउटा देखिन्छ होइन।
भनेपछि तपाईँहरूमा केही न केही परिवर्तन छ,
केही न केही होइन, 100% परिवर्तन हुन्छ। किनभने काम गर्ने तरिकै फरक भइसकेपछि केही न केही कसरी केही न केही होइन। जनताप्रति, जनताको जनमतबाट प्राप्त चाहिँ जनप्रतिनिधिले जनताको आवाजलाई चाहिँ इग्नोर गर्न सक्छ भने होइन। त्यो भएको हुनाले 100% फरक तरिकाले काम हुन्छ।
हो,
एकदमै हो।
पारदर्शितामा कुनै कुराको कमी हुँदैन।
पारदर्शितामा त अब पब्लिक अडिट गर्ने कुराहरू छन् होइन, आफ्नै अडिट हुन्छ। पब्लिक अडिट भनेको जनताको बिचमा, जनताको कठाघरमा उभिएर ल यो कार्यक्रममा यति पैसा थियो, यस्तो काम भयो भनेर देखाउने कुरा नि होइन। जनताले नै अनुमोदन गर्ने कुराहरू भएको हुनाले हामी एकदमै पारदर्शी भएर काम गर्नेछौँ।
हस् असिमजी, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम हाम्रो सरोकारको आजको संवादमा हामीसँग हुनुहुन्थ्यो भर्खरै मात्र नाम परिवर्तन भएको गाउँपालिका सोलुखुम्बुको तत्कालीन दुधकोशीका र हालको सोलु दुधकोशी गाउँपालिकाका अध्यक्ष असिम राई। कार्यक्रम अवधिभर रेडियो सुन्ने तमाम श्रोता र प्राविधिक सहकर्मी अनुजीलाई पनि धन्यवाद। कार्यक्रम हाम्रो सरोकारको आजको यो संवादबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।
कसरी चाहिँ मिडियाको थ्रुबाट चाहिँ हाम्रो आवाजहरू चाहिँ दुर्गम भेगमा बसेकासम्म पनि पुर्याउन सकिन्छ भन्ने।
मलाई बाँच्नु धेरै गाह्रो भयो। मेरो श्रीमान बाहिर कामको खोजीमा जानुभएको छ, विपत्त भयो।
विभिन्न रुघाखोकी तथा पढ्नलाई समेत असहज भइरहेको छ।
मुटु धेरै गाह्रो हुन्छ।
बच्चालाई खुवाउन केही थिएन।
र शत्रुलाई सहयोग पुर्याएको आरोप लगाए।
धम्क्याउन थाले, बलात्कार गरे।
बजारमा औषधि पनि थिएन।
म भाग्न बाध्य भएँ।
मेरो घर, खेत, जग्गा, व्यापार मैले छोड्नु पर्ला भनेर।
मैले आफूलाई कुनै कागजात नभएको अवस्थामा पाएँ।
मनोरञ्जन र सूचना मात्र होइन, आवाज विहीनहरूको आवाजलाई पनि बुलन्द बनाउँछौँ हामी। हिमाल एफएम 90.2 मेगाहर्ज, 24 घण्टा निरन्तर।